हामी हिजो बिहान मात्र 3 नम्बर वडामा एउटा चितुवा खोरमा पार्न सफल भएका थियौँ। हामी धेरै हर्षित थियौँ र पनि हामीलाई विश्वासै थिएन मानव मान्छे खाने चितुवा खोरमा पर्यो भन्ने कुरोमा विश्वास थिएनौँ। तैपनि केही मात्रामा हामी खुसी थियौँ। त्यसको केही समयपछि फेरि पुनः नगरपालिकै नजिक यही 2 नम्बर वडामा हाम्रो ऋतिक रोका भाइलाई अन्दाजी बेलुकी 6 बजे आक्रमण गरी मृत बनाएर पनि केही मासु खाइसकेको अवस्थामा हामीले फेला पार्यौँ। एकदमै दुःखद छ। यो दुःखद घडीमा मृतक भाइप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान भगवान्ले गरून् भन्न चाहन्छु। र यो एकदम दुःखद घडी छ या हर्षको आज साँच्चै नै भाइटिकाको दिन, एउटा चाडपर्व मनाउने दिनमा हामी एकदम शोकाकुल अवस्थामा छौँ। र हामी अलिकति हाम्रा भाइ बहिनीहरूलाई हामीले पहिला पनि जनचेतना जगाएर प्रचार प्रसार गाडीमा माइकिङ पनि गर्दै हिँडेको, तत्पश्चात पनि हामीले केही अझै चेतनामूलक गर्न नसकेको भएर हो किन हिजो पनि एउटा नेग्लिजेन्सीकै कारणले एउटा हाम्रो बालक गुमाउनु परेको छ। हामीले पटक पटक भनेको छौँ भाइ बहिनीहरूलाई आफ्ना बालबालिकालाई बिहान र बेलुकी कमसेकम 5 बजीदेखि 7 बजीसम्म हाम्रा बालबालिकालाई हामी आफूले संरक्षण गरौँ र यहाँ स्थानीय भद्र भलादमीदेखि लिएर जनप सशस्त्र वन कार्यालय यो नरभक्षी चितुवाको लाई नियन्त्रण गर्नलाई लागि परिरहेको अवस्था छ। तैपनि हामीले त्यसलाई नियन्त्रण गर्न सकिरहेका छैनौँ। केही समय लाग्छ र जनतालाई म यो आश्वासन दिन चाहन्छु, तपाईँहरूले बिहान बेलुकी मात्रै आफ्ना बालबालिकालाई अलिक सुरक्षित गरिदिनु, अरू जिम्मेवारी हामीले कहाँ गुहारेर हुन्छ होइन। नगरपालिका पनि लागि परिरहेको छ। चितुवालाई मार्ने निर्देशन पनि सिडिओ साहबबाट भइसकेको छ, नरभक्षी चितुवालाई मारेर वन डिभिजन कार्यालयमा बुझाइदिनु भनेर। र यो प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ र हर दिन हाम्रो प्रयास हुँदाहुँदै पनि हामी त्यसमा असफल भएका छौँ। तैपनि हामी निरन्तरता लाग्छौँ र एक दिन हामी त्यो नरभक्षी चितुवालाई नियन्त्रणमा लिएर हाम्रा जनताहरूलाई, हाम्रा जुन मानव पशुपन्छीको धनजनको हामी सुरक्षित गर्नलाई एक दिन हामी सफल हुनेछौँ भन्ने विश्वास दिलाउँदै मेरो सानो शब्द यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद।